यतिखेर हामी मोरङको विराटनगर महानगरपालिकामा आइपुगेका छौँ र यहाँनिर एउटा दुःखद घटना भएको छ र उक्त घटनाको फलोअप दिनका लागि हामी घटनास्थलसम्म आइपुगेका छौँ र हामी यहाँनिर के भएको थियो घटना त्यो बारेमा वास्तविक रूपमा जानकारी दिनका लागि हामीले विभिन्न पीडित परिवारसँग कुराकानी गरिरहेका छौँ र यतिखेर हामी छरछिमेकीहरूसँग पनि कुराकानी गर्नेछौँ र राष्ट्रिय अनुसन्धान विभागका कर्मचारीलाई आफ्नै भाइले घाँटीमा छुरा रोपेर विभत्स तरिकाले हत्या गर्नुभएको छ। उक्त घटनाको फलोअप हामी दिनेछौँ। यतिखेर हामीसँग कुराकानीका लागि स्थानीय बासिन्दा हुनुहुन्छ, हजुरलाई स्वागत गर्न चाहन्छु। नमस्कार हजुर।
मेरो नाउँ अरुण राई, विराटनगर 5।
जस्तो यो घटना कसरी भयो, तपाईँले कतिखेर थाहा पाउनुभयो, अलिकति कुरा बताइदिनुहोस् न।
यो बिहान हामीहरू 5 बजे बिहान थाहा पाउँदाखेरि फ्रेस हाउस खोल्दाखेरि रामदेवको छोरो दाइलाई काटेर मारो मोरो भनेर हामीहरू कुदेर आएँ। म आउँदाखेरि लास पनि म हेरिनँ, लासलाई राति नै लगो, जस्तो खसीलाई छिनाउँदाखेरि त्यस्तै ब्लोड हेरेँ, ब्लोड ठ्याक्कै यहीँ थियो, ब्लोड ठ्याक्कै यहीँ थियो।
कहाँनिर थियो?
अनि म पनि सोधपुछ गरेँ कसरी के भयो नि, बुहारी भाउजूहरू सबै भन्नु यसरी यस्तो थियो, यो पलङ टुटायो फल्ना गरो चिल्ला सबै। अनि हामीहरू प्रहरीसँगै छिरेर अनि ब्लोड पुरा हेरेर अनि नराम्रो जस्तो देखियो, समाजहरूलाई पनि रिङ्गाटा जस्तो लाग्न थाल्यो मलाई पनि। अनि अर्को हाम्रो के भन्छ जिल्लाको सोही साहेब आउनुभएको थियो, अनि दाइले रामदेव दाइलाई भन्नुभयो अरुण माथि कहाँ छुरा के होला, त्यो पुलिससँग पनि म माथि पनि गएर त्यहाँ के सामान पनि भेटाएन, छुरा सुरा के भेटेन। अनि लास आउँदाखेरि अनि हामीहरू समाजहरू मिलेर रुवाबासी नगरौँ, अब जे हुने कुरा भइहाल्यो, अब कानुनी रूपमा जे हुन्छ त्यो फेन्सिडल गोटी खाने यस्तो समाजमा नहोस्। यो हाम्रो 5 नम्बर क्षेत्र कि जस्तो नेपालैभरि सबैको छोराछोरी दुःख गरेर आमा बाप पालेको हुन्छ, सबैले विदेश कमाएर दुःख गरेर छोरो मेरो यस्तो सुध्रियोस्, यस्तो बदमासी नहोस् भनेर हामीहरूको सोच मात्रै छन्।
जस्तो आफ्नै आफ्नै भाइले दाईको विभत्स तरिकाले जस्तो घाँटीमा छुरा रोपी रोपी जस्तो मार्नु भयो नि त, होइन?
पुरै यसरी छिनाएको रहेछ यहाँसम्म यति, अनि यसरी हानेको छ, अनि यसरी टाउको कान पनि काटेको रहेछ। त्यसरी चाहिँ गर्नु नहुने गर्ने आफ्नो
जस्तो कस्तो स्वभावको हुनुहुन्थ्यो जसले मार्नुभयो, हत्या गर्नुभयो आफ्नै दाईको, होइन? उहाँको स्वभाव चाहिँ गाउँ छर छिमेकमा कस्तो थियो?
त्यो त पुरा भित्ती जस्तै थियो नि, पुरै भित्ती। त्यो आमा बाउले नहेर्ने, के नगर्ने, बुढीले नबु गर्ने, त्यसलाई के म साँडे क्या जस्तो पुरै गरेको छन्, पुरै साँडे जस्तो घुम्ने, लडाइँ गर्ने, कताउति हेपहाप गरेर ऊ गर्ने हो त्यस्तो।
जस्तो गाउँमा पनि झैझगडा गर्नेहरू त्यस्ता के थियो? जस्तो जो मर्नुभयो उहाँको स्वभाव चाहिँ कस्तो थियो?
ऊ त एकदम एक गुट रहेछ, एकदम जतिखेर पनि आउँथ्यो, काका काका भन्थ्यो, बस्थ्यो, सब समाजसँग मिलेर बस्थ्यो।
जस्तो राष्ट्रिय अनुसन्धान आयोगमा कर्मचारीको रूपमा काम गर्दै आउनुभएको थियो, होइन? उहाँ घरमा आएको बेलामा चाहिँ के विवाद भयो भन्ने तपाईँले के थाहा पाउनुभयो अलिकति?
त्यो त यो जस्तो घरमा आयो भने अलि लकडाउन भयो अरे, अनि त्यो जान नसकेर अनि बस्यो, अनि अब लकडाउन खुल्छ अनि जाउँ भनेर अब घर परिवारसँग बसेर ऊ बस्यो।
जस्तो एक दुई दिनमै उहाँको जुन हत्या भयो, होइन, हत्या हुनुभन्दा एक दुई दिन पछाडि चाहिँ उहाँ जाने तयारीमा पनि हुनुहुन्थ्यो भन्ने कुरा सुन्यौँ।
त्यो ऊ अब लकडाउन खुल्छ भनेर म जान्छु भनेर ऊ उसको सोच थियो।
जस्तो काममा जाने तयारीमा हुनुहुन्थ्यो तर उहाँको चाहिँ एउटा दुःखद घटना भयो, उहाँको हत्या भयो, होइन?
धेरै दिक्कत भयो। अब दुईवटा नानी छ उसको, दुईवटा छोरो श्रीमती छ, अब बाउ आमालाई पनि त्यसले नि पालेकै थियो, त्यो भित्तीले के गरेको थिएन, सबलाई यस्तो हप्काउने चप्काउने ऊ मात्रै गर्ने त्यस्तै हो।
त्यस्तो मात्र।
अनि आमा बाउलाई
जस्तो यो घटना चाहिँ के कारण भएको भन्ने तपाईँलाई लाग्छ, अलिकति यो कुराहरू पनि खोलिदिनुहोस् न। अब झैझगडा परिवारमा कस्तो थियो सम्बन्ध, यो विषयमा अलिकति।
अब यो कुरा त नि अब घरको कुरा त नि सर हामीहरू त डाइरेक्ट बोल्न सकिँदैन होइन।
जस्तो छरछिमेकमा त थाहा हुन्छ त यहाँ झैझगडा परिराख्ने के थियो भन्ने विषयमा अलिकति थोरै कुराहरू के थिए?
अब के अब यिनीहरूको अब त्यही होला, पहिला अब जुन हामीहरूको समाजमा जुन घटना भएको थियो त्यो सुन्दाखेरि पहिला श्रीमतीहरूसँग झाइ झगडा गरो, पलङ सलङ यस्तो सबै दराजहरू फुटायो, उ गरो, बाउलाई कुट्न खोज्यो थियो फल्ला चिल्ला होइन। अनि फेरि शान्ति भयो। अब दाइले बोलाएर अब कतिखेर के घटना गरो कसरी त्यो त अब हामीहरू त थाहा पाइनँ।
जस्तो दाजुभाइको सम्बन्ध चाहिँ यस अगाडि चाहिँ समाजमा हेर्दाखेरि जस्तो तपाईँको समाजको व्यक्तिहरूले हेर्नुहुन्छ नि, त्यतिखेर चाहिँ कस्तो थियो दाजुभाइको सम्बन्ध?
फेरि होइन त्यतिखेर मिलेकै बस्थ्यो कि कस्तो नि यस्तो
अरू बेलामा पनि त्यस्तो झैझगडा दाजुभाइको हुँदैन थियो, त्यही दिन मात्रै अपवादमा यो घटना भएको भन्ने।
फेरि मिलेर नि बस्थ्यो कि दाइ भन्थ्यो यहाँ आइज यताउति सबै गर्थ्यो, बोलचाल पनि राम्रै गर्थ्यो। पर अब त्यो दिन के भयो अब उनीहरूको आत्मालाई थाहा होला।
जस्तो लागु औषधको कारण चाहिँ यो घरमा एउटा दुःखद घटना भएको छ होइन, यस्ता घटना अरू परिवार नहोस् भन्नका लागि पनि अहिले यो कुराहरू राखिराख्नु भएको छ नि त होइन।
त्यो हामीहरूको हो तै हो।
के भन्नुहुन्छ त अब लागु औषधको अहिले नेपालमा धेरै जसो प्रयोग गर्ने युवाहरू बिग्रिरहेका छन् होइन, यसको रोकथामका लागि चाहिँ सरकारले के कस्तो कार्यक्रमहरू गरोस् भन्ने तपाईँलाई लाग्छ?
मेरो सोचमा त के छ भने नि, हाम्रो जुन नेपालको जति औषधि यो जुन गाँजा खाने, फेन्सिडल खाने, ट्यापे खाने उनीहरूलाई हामीहरू पुरा कारबाही भन्दा कारबाही गर्ने, पुरा कारबाही गरेर उनीलाई जस्तो सुधार केन्द्र भन्दा पनि ठुलो सजाय दिने।
कडाभन्दा कडा कारवाही गर्नु पर्यो।
त्यो आमा त अगर त्यो नखायो भने आज यस्तो घटना हुन्थेन हाम्रो यो घरमा,
जस्तो आज लागु औषधकै कारण एउटा होनहार छोरा गुमाउनु पर्यो, परिवारलाई सबै रेखदेख गर्दै आउनुभएको छोरा गुमाउनु पर्दा एउटा परिवारमा ठुलो पीडा पनि छ, छरछिमेकमा एउटा शोक परेको छ होइन, के
यस्तो ठुलो घर छर छिमेकीलाई पीडा भएको छ,
एउटा त्रास भयो नि अब।
भन्नुहुन्छ त?
पुरा त्रास भएर। अनि अब अहिले 13, 14, 15 वर्षको केटाहरू गाँजा खाएर गोटी खाएर बसिरहेको छ। दिल्ली पब्लिक स्कुलको जुन गेटहरू हुन्छन्, देवालको छेउछेउ हुन्छ, हाम्रो बाँस झ्याङहरू हुन्छन्, त्यहाँनिर पनि तपाईँहरूको अलि त्यो पत्रिकामा छापेर पुलिसहरू धेरै धेरै कडाइ गरिदिनु होला। मेरो चाहिँ यति।
जस्तो प्रहरीले चाहिँ यस्ता घटनाहरू आगामी दिनमा हुन नदिनका लागि लागु औषधको जुन कारोबार हुने अड्डाहरूमा चाहिँ निगरानी बढाउनु पर्यो र त्यस्तालाई कडाभन्दा कडा कारवाही गर्नु पर्यो भन्ने तपाईँ जोरदार रूपमा माग पनि गर्न चाहनुहुन्छ होइन?
म त त्यसमा नि म सहयोग एकदम गर्छु। अनि प्रहरीहरू हामीहरूलाई गएर सोधे भने नि म कहाँनिर यस्तो केटाहरू बसेर के खान्छ के गर्छु, त्यो प्रहरीहरूलाई म, मेरो नाउँ अरुण राई हो, म सहयोग गरिदिन्छु त्यसमा। म कसैको छोराहरू नबिग्रोस्, कसैको घर नबिग्रोस्,
जस्तो कसैको घर नउजाडियोस्, आज एउटा दुःखद घटना भएको छ यहाँनिर होइन, आज हामी यहाँ घटनास्थलसम्म आइपुगेका छौँ र होइन, दोषीलाई हदैसम्मको कारवाही होस् भन्ने पनि माग गर्न चाहन्छौँ।
नउजाडोस् हो।
जस्तै बुवा यो कोठा चाहिँ जस्तै यही रह्यो दाजुभाइ बस्ने कस्तो
यो चाहिँ भाइ बस्थ्यो, यहाँ दाइ बस्थ्यो नजिकै।
नजिक नजिकै रहेछ नि, छुटिसकेको हो उहाँहरू,
अब जस्तै छुटेकै जस्तै थियो
छुट्टिएरै बसिसक्नु भएको थियो होइन, आफ्नो गरी खाएर बस्नु भएको
आफ्नो होइन त छुटेर के दाइले नि त ऊ सबैले पाल्थ्यो नि त।
थियो। भाइले नै दाइले नै पाल्ने हो,
दाइले त ऊ भाइले त के हो काम साम के होइन त अब
काम साम केही गर्दैन थियो, जस्तै दिनभरि यसै खाने हिँड्ने घुम्ने, मन लाग्यो घर आउने नत्र नआउने, त्यस्तै नै थियो।
घुमो गरो बस्दै जतिखेर मन लाग्यो आयो, अनि यताउति हप्कायो चप्कायो।
तपाईँहरूले नि कहिले काहीँ सम्झाउनु भएन?
सम्झाउँदा भने अब हामीहरू सकिन्छ।
सम्झाउँदा उल्टै कुट्न खोज्ने
अनि
जस्तै त्यो दबाईहरू ट्याब्लेटहरू जुन खाने गाँजाहरू भन्नुभयो नि, त्यसको लागि चाहिँ उसले किन्नको लागि अथवा कहाँ पाउँछ त्यो, अथवा के कहाँबाट आउँछ उसको त्यो स्रोत चाहिँ, उसको
पैसाहरू
केबाट पैसा चाहिँ कहाँबाट आउँछ उसलाई जस्तै त्यो किन्ने?
पैसा चाहिँ कहाँबाट आउँछ?
त्यो त अब उहीसँग सोध्नु पर्यो, तिमी के गरेर यस्तो खान्छ भनेर, त्यो त उहीसँग सोध्नु पर्यो।
घरमा आउने ओर्ने पनि गर्थ्यो होला।
अब छर छिमेकी त सोध्न
यता घरमा श्रीमतीलाई सोध्नु भने श्रीमतीसँग माग्ने यताउति गर्नुहुन्न
त्यो त बिचरा अब कहाँ श्रीमती के गर्छ नि, त्यो त दिँदा त्यो अब बुढीलाई दियो भने पो बुढी दिन्छ त।
बिचरा होइन, आउने हो होइन।
अब ऊ बिचरा दिँदैन भने बुढी कहाँबाट दिन्छ?
भनेपछि उहाँको उसको चाहिँ छोराछोरी थियो कि थिएन जो हत्या गर्नु भने कान्छाको?
छैन छैन छैन।
कान्छाको छोराछोरी छैन। विवाह गरेको चाहिँ कति भयो कान्छाले?
कति लगभग 9-10 वर्ष भयो होला।
10 वर्ष भयो, तर नानीहरू चाहिँ छैन है, छैन।
छैन छैन। डेली झगडा गरे डिभोर्स गरायो के हो अब गरेको जस्तै।
डिभोर्स नै भएको पहिला
अनि त तोर्फ के डेली उ गरेर
लफडा परिराख्ने परिवारमा।
झगडा भइरहने।
परिराखे भने अब छर छिमेकी अब डेली झगडा भइरहेको छ, अनि किन गइराखौँ भनेर अनि त्यस्तै भयो। अब जब लास्टमा दाइलाई यहाँ हाने मरिसकेपछि अनि सबै थाहा पायो मऱ्यो। अनि त्यो कुदेर माथि गयो, माथिबाट अनि हामीहरू बिहान थाहा पायो।
पछि थाहा पाउनुभयो तपाईँहरूले?
प्रहरीले कति बेला पक्राउ गर्यो?
प्रहरीले त्यही दिन हो कि त्यही राति पक्राउ गर्यो?
त्यो त त्यही दिन हो राति।
ऊ भागेनन् भएन चाहिँ
म माथि नै चढ्यो छतमा,
जस्तो घटना भयो, तपाईँले राति घटना भएपछि तपाईँहरू आउनुभयो कि भएन? राति बिहान मात्रै आउनुभयो होइन?
म आइनँ, बिहान आएँ।
जस्तै भयो त्यो दिन चाहिँ उनले त्यो दिन पनि सेवन धेरै नै गरेको अवस्था थियो।
अब त गरेर नि त्यस्तै गऱ्यो होला नि त, अब हामीहरू त थाहा पाइन।
भनेपछि त्यो दाइलाई जसले उहाँ हत्या गर्नु नि भाइले हत्या गरिकन चाहिँ उहाँलाई तपाईँले भेट्नु भएको देख्नु भएको छैन हत्या गरिसकेपछि?
ए
राति नै पक्राउ गरिहाल्यो, तपाईँ बिहान मात्रै आउनुभयो?
पछि बिहान आउनुभयो।
बिहान हाम्रो पसल यहीँ छ चोकमा, अनि यस्तो आउँदाखेरि थाहा पाएँ यस्तो यस्तो घटना भयो। अनि आउँदाखेरि प्रहरीहरू सबै थियो, अनि पुरा बुलोडै बुलोड थियो, अनि सबै छिमेकीहरू त्यस्तो।
ल हस् त अब हामी एकदम अन्त्यमा छौँ होइन, अन्त्यमा के भन्न चाहनुहुन्छ यही घटनालाई लिएर, यस्ता घटनाहरूतिर नघटुन् भन्नका लागि तपाईँ?
म यति नै चाहन्छु, हाम्रो जति हाम्रो समाज, नेपाली समाज, हाम्रो छोराछोरी जति हुनुहुन्छ त्यो यसरी न घर बिग्रोस्, हाम्रो नसा पदार्थ नखाओस्। यो नसा पदार्थ खानेलाई त्यो धेरै धेरै ठुलो कारबाही गर्नु हाम्रो चाहना छन् कि सरकार कानुनी जहाँ यस्तो गाँजा गोटी फेन्सिडल यस्तो हाम्रो नहुनु पर्ने ऊ गर्नु पर्ने, धेरै कारबाही गर्न, धेरै ठुलो।
सरकार होस् अथवा कानुन होस् भन्ने तपाईँको यसलाई चाहिँ रोक्नको लागि चाहिँ एकदम धेरै धेरै ठुलो कारबाही चाहिँ हुनु पऱ्यो भन्ने तपाईँको माग हो। हस् त भयो, धन्यवाद।